यो बिचमा दिल्लीबाट दुबईसम्म जाने यात्राको बिचमा केही स्ट्रगलको फेजहरू पनि थियो होला, होइन?
मेरो त्यो स्ट्रगल हुन्छ, अभियसली स्ट्रगल हुन्छ है।
स्ट्रगल चाहिँ कतिको गर्नु पर्यो?
तपाईँले कतै आजसम्म वर्ल्डमा जतिजना पनि हुनु त म आफूले आफूलाई म भयङ्कर सक्सेसफुल भयो भन्दैन, म भन्छु still in the process, still in the process. हाम्रो फिल्ड भनेको यस्तो हो कि तपाईँ एक सालमा, 2 सालमा, 3 सालमा पर्फेक्ट हुनु हुँदैन। आजको जो हामी त अब अलिकति पहिलाकै जेनेरेसनको भयो है, अहिलेको जेनेरेसनहरू त हामीभन्दा पनि फास्ट छ उनीहरूको त्यो टेक्निक्सहरू। अन्त हाम्रो फिल्डमा चाहिँ म चाहिँ के मान्छु भने हाम्रो फिल्डमा अहिलेको जेनेरेसनको जतिजना मेरो जुनियर बारटेन्डर्सहरूसँग म काम गर्छु, उनीहरूकोबाट म धेरै कुरो सिक्नु पाउँछु। सो फर मी, मेरो लागि चाहिँ के हो भने every day is a learning process. मेरो सिफ्ट हुन्छ दुबईको टाइमको अनुसार साँझको 5 बजीदेखि बिहानको 2 बजीसम्म, 9 घन्टा भयो। 8 घन्टाको काम, 1 घन्टाको ब्रेक हुन्छ हाम्रो, लन्च डिनर ब्रेक हुन्छ। अनि त्यसमा चाहिँ केही न केही सिक्नु पाउँछ क्या उनीहरूकोबाट पनि। एउटा अब अहिले म मेरो पोजिसन बार सुपरभाइजर हो। अनि म मेरो अन्डरमा, मेरो सिफ्टमा म मेरो अन्डरमा, अन्डर त म भन्दिनँ, त्यो अलिकति डोमिनेटिङ वर्ड हो। मसँग काम गर्ने स्टाफहरू मिनिमम 10जना छ। त्यसमा तपाईँको सिनियर बारटेन्डर पनि आउँछ, बारटेन्डर आउँछ तिन चारजना, बार ब्याक पनि आउँछ र हामी दुईजना सुपरभाइजर हुन्छौँ। अनि उनीहरूले आइडियाज दिन्छ है। म्याक्सिमम् श्रीलङ्कन छ, फिलिपिनोस, अफ्रिकनहरू पनि छ एक दुईजना है। त उनीहरूले केही न केही भन्छ, "Boss, can we set up this? Can we change the style?"
Suggestions दिन्छ।
हजुर, सजेसन्स दिन्छ। त म के गर्छु भने I don't take that call क्या। अँ ठिक छ, म भन्दिनँ क्या, किनभने म कम्फर्टेबल हुन्छु होला, तर मसँग त अझै मेरो अझै 12जना केटाहरू त छ नि त। तर त्यो चाहिँ के हुन्छ, म उनीहरूलाई सबलाई बोलाउँछु, सबैजनालाई बोला, "Boys, we are doing like this, we are setting this thing in a certain way, are we comfortable?" त त्यसमा भोटिङ सिस्टम जस्तो क्या, तपाईँको मेजोरिटी विन्स। 10जनाले, छजनाले भन्यो "Yes, we are comfortable." छजना अरूले छजनाले भनेन भने we'll look for another solution, या 10जनाले हुन्छ भन्यो भने we'll go with that. किनभने यो पनि तपाईँको एउटा फुटबल टिम, क्रिकेट टिम जस्तो हो, हामी क्याप्टेन हो है। हजुर, हामी क्याप्टेन हो, तर उनीहरूको पनि सुन्नु पऱ्यो नि त।
सुन्नु पर्यो।
उनीहरूकोमा आइडियाज हुन्छ। त्यो सबैलाई नै ल्याएर हामीले चाहिँ एउटा अपरेसन रन गर्छौँ। अन्त हामीलाई चाहिँ फ्रेङ्कली भनौँ, तपाईँलाई 1.5 साल जस्तो भयो ककटेलहरू नबनाएको। त्यसको पनि एउटा रिजन छ। रिजन चाहिँ के भने हाम्रो म्यानेजमेन्टले चाहिँ के भन्छ भने "You guys be in the dispensing section." त्यो तपाईँको एउटा जग्गाबाट बनेर स्टेसन हुन्छ काम गर्ने है। अलग अलग तिनवटा चारवटा स्टेसन्समा अलग अलग साइज या तपाईँको जग्गाको सेक्सन्सको बनिन्छ। जस्तै स्टेसन 1मा टेरेस साइडको बनिँदै गरेको हुन्छ ककटेल्सहरू। स्टेसन 2मा तपाईँको के अरे तपाईँको रुफटपपट्टिको बनिँदै गरेको हुन्छ। स्टेसन 3मा तपाईँको अर्कै स्टेसनको बनिँदै। हाम्रो ड्युटी चाहिँ के हुन्छ भने हामी जस्तै सेफहरूले खाना, एक्जिक्युटिभ सेफ, सु सेफहरूले खाना टेस्ट गर्नुहुन्छ अनि पठाउनुहुन्छ टेबलमा। उनीहरूलाई अलिकति केही डाउट भयो भने त्यो खाना ब्याक टु the kitchen हुन्छ। र कोही कोही बेला तपाईँको खाना डिले हुन्छ नि, याद गर्नुभएको छ कतै रेस्टुरेन्टहरूतिर खाँदाखेरि, राम्रो रेस्टुरेन्टहरू त्यो रिजन चाहिँ त्यो हुन्छ क्या। अन्त त्यति बेला हाम्रो अब हामी प्यानिक चाहिँ हुनु भएन, ला मेरो खाना आएको छैन, मभन्दा पछिको टेबलको खाना या ड्रिङ्क्स आइसक्यो भन्दा त्यो केही भएर चाहिँ त्यो उनीहरूले चाहिँ त्यसकै लागि नै उनीहरूलाई उनीहरूको स्यालेरी हाई हुन्छ। त्यही गरेर पनि उनीहरूलाई हायर गरेको हुन्छ क्या। सायद प्लेटिङको अर्कै भयो कि, किनभने कतिवटा रेस्टुरेन्टमा पर्टिकुलर।